एक दिन यो बिजनेस फर्क्यो भने म अहिले 5 करोड डुबे पनि म चाहिँ नि वर्षको 1 करोड कमाउँछु, 5 वर्षमा त्यो पैसा उठाउँछु भन्ने चाहिँ मेरो आँट थियो क्या एकदम।
त्यत्रो सिप भएको मान्छे, त्यत्रो जाँगर, त्यत्रो इमान्दार मान्छेले यसरी किन छोडेर हिँड्नु भएको काठमाडौँ?
बङ्गलादेखि कटेरोमा होइन दाइ, यो तपाईँको कटेरो छ, तपाईँ कुनै समय बङ्गलामा बस्नुहुन्थ्यो होइन?
यो चाहिँ कटेर।
तपाईँ हात चाहिँ खाली नबस्नु हुँदो रहेछ होइन दाइ? एक वर्ष लगभगलाई तपाईँलाई धान नै यो चामल ल्याइदिएका छौँ दाइ। ल मोबाइल हामीले उहाँलाई यो खरिद गरेर त्यही पैसामा हामीले ल्याइदिएका छौँ।
हजुर,
14,035 रुपियाँ यो हस्तान्तरण गर्न गइरहेका छौँ।
I can't say how to explain this support.
गलैँचा व्यवसाय फेरि मौका पाउनुभयो भने सुरु गर्नुहुन्छ दाइ?
हजुर, वर्षको 24 लाख स्क्वायर मिटर एक्सपोर्ट हुने त्यो बिजनेस अहिले आएर भनौँ न अब जिरोमा पुग्यो नि।
दर्शकवृन्द नमस्कार। केही दिन अघि हामीले पहिले करोडपति अहिले रोडपति भन्ने एउटा भिडियो प्रसारण गरेका थियौँ ओखलढुङ्गा खबर मार्फत। नाम्गेल शेर्पाको एउटा कथा, जीवन कथा हामीले प्रस्तुत गरेका थियौँ र धेरैजनाले मन पराउनु भएको थियो। उहाँलाई केही सहयोग पठाउनु भएको छ केही दाताहरूले, सहयोगी मनकारी व्यक्तिहरूले। हामी त्यहाँ लाँदैछौँ। अहिले ओखलढुङ्गा सदरमुकामबाट सानो चित्रेको यो चोकमा आइपुगेका छौँ यहाँनिर। अब यहाँबाट ओह्रालो चाहिँ हामी सडक होइन, पैदल हिँडेर जानुपर्ने हुन्छ। तिनजना दाईहरू, स्थानीय दाईहरूलाई पनि हामीले बोलाएका छौँ। यहाँ सामान चाहिँ हामीले खाद्यान्न सामग्रीहरू लिएका छौँ र अलिकति नगदै सहयोग गर्ने भनेका छौँ। यो सामानहरू चाहिँ हामी अब तल लान्छौँ। हल्का पानी परिरहेकोले हामी केही बेर होल्ड भएको छौँ। दाई, उहाँको अवस्था चाहिँ दयनीय नै अवस्था होइन त? तपाईँ वडा सदस्य हुनुहुँदो रहेछ, तपाईँको परिचय दिनु त, पहिले यहाँ कुरा गरौँ होइन दर्शकवृन्द।
म चाहिँ गेल्बे शेर्पा।
हजुर, वडा सदस्य हुनुहुन्छ?
हजुर, म वडा सदस्य हो।
ए
उहाँलाई चाहिँ सहयोग त मैले गरेकै छ होइन, उहाँलाई अहिले सोद्धा पनि हुन्छ।
हजुर।
पहिलेदेखि नै अब धेरै वर्ष भयो दालहरू
यो गिटी कुट्न थालेको चाहिँ तपाईँहरूले कति वर्ष?
भयो, 3-4 वर्षै छ।
3-4 वर्ष है, 3-4 वर्ष भयो है।
हजुर।
दर्शकवृन्द, अब हामी यो चोकबाट अगाडि बढिसकेका छौँ। यो थोरै तलतिरसम्म चाहिँ जान्छ, अनि त्यस पछाडि चाहिँ गाडी जाँदैन भनेर यहीँबाट हामीले झारेर सामानहरू चाहिँ बोकाएर तल जाँदैछौँ। यहाँ दिदीहरूले सहयोग गरिदिनु भएको छ दाईको लागि। हामी दाईको घरमा जाँदैछौँ। अब के कस्तो छ बाटो हेर्दै जाउँ होइन। यताबाट अब एकदम विकट छ अरे, आधी घन्टा एक घन्टै लाग्छ भन्ने कुरा छ। अब म पनि पुगेको छैन खास, तपाईँहरूलाई अस्ति पनि मैले अनेस्टली भिडियोमा पनि भनेको थिएँ, दाईको घरमा नाम्गेल शेर्पा दाईको घरमा पुगेको थिएन। अब हामी जाँदैछौँ। अब यो सडक चाहिँ तलतिर झर्छ भने हामी यता जाने रहेछ। म चाहिँ त्यहाँ नजिकै उताबाट होला भन्ने सोचिरहेको थिएँ, रुम्लेटार जाने बाटो सहिलो होला भनिरहेको थिएँ, तर यताबाट रहेछ। ल कस्तो विकटमा छ ल हेर्नुहोस् है। उहाँ नाम्गेल दाईको अब यहाँबाट चाहिँ सुरु हुन्छ दाईको घरतिरको यात्रा। हामी अगाडि बढिरहेका छौँ। बाटो चाहिँ एकदमै चिप्लो रहेछ, जुत्ता चिप्लियो भने चाहिँ हो, पानी पनि परिरहेछ आज, एकदमै ब्याड लक भन्नुपर्छ है। ऊ त माथिको गाउँभन्दा यो भित्र पर्छ अरे, यतापट्टि यो साइडको भित्र पर्छ भन्ने हामीले जानकारी पाएका छौँ। बाटो चाहिँ यताभन्दा पनि उता झन् चिप्लो छ भन्ने कुराहरू पनि छ, बाटो अप्ठ्यारो पनि छ भन्ने कुरा छ। बिस्तारो हिँड्दाखेरि झन् धेरै समय लाग्ने भन्ने कुराहरू चाहिँ हामीले जानकारी पायौँ। यहाँ हेर्नुहोस् है, यस्तो चिप्लो छ, यो लेकाली बाटो हो। बाटो त एकदमै खराब खराब रहेछ होइन। ओहो, यता त झन् हिँड्नै नसकिने रहेछ त। बा, मान्छे यो ठाउँमा हिँड्दो रहेछ नि त धेरै, त्यो भएकोले होला। के नाम्गेल दाईको घर यही हो त? प्रतीक्षा गर्नुहोस् है दर्शक बहिनी, अझै हामी अगाडि बढिरहेका छौँ। तर त्यहाँ उहाँको घरभन्दा पनि कटेरो छ भन्ने कुरा हामीले सुनेका थियौँ। एउटा वडा कार्यालयले अलिअलि सहयोग गरेर जस्ता पाताहरू फेरिदिएको भन्न अघि वडा अध्यक्षज्यूले हामीलाई भन्दै हुनुहुन्थ्यो त्यहाँ बाटोमा। ओहो, एउटा सानो खोल्सो रहेछ, खोल्सो क्रस गरेर हामी अगाडि बढ्नेछौँ। पानी पनि परिरहेको छ, हल्का पानी परिरहेको छ। अघि देखाएको घर यहाँनिर छ, तर हामी तल्लो बाटो समाउँदैछौँ। अब बाटो झन् खराब आउन थाल्यो दर्शकवृन्द। ल हेर्नुहोस्, सानो साँघुरो बाटो छ, लेखकको बाटो यसै त भुलिने बाटो होइन, उहाँहरूलाई नल्याउने हो भने त झन् हामी झन् धेरै भुलिने रहेछौँ। ल हेर्नुहोस्, अब तलतिर जान्छौँ हामी। अब अघि हामी एकदम तेर्सोतिर लागिरहेको थियौँ भने अब ओह्रालै ओह्रालो झरिरहेको छौँ। अब कति छ तलतिर पुग्न? तल ए यही हो अब, ए त्यो देखिएको। अब चाहिँ आइपुगेछौँ है दर्शकवृन्द हामी, यही देखिएको यो तलतिरको छाना भएको भन्ने कुराहरू गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो भएकोले हामी तलतिर झर्दैछौँ। अब हेरौँ के कस्तो हुन्छ, दाई त्यहाँनिर हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हेर्न बाँकी छ। अनि दाईसँग थप कुराकानीहरू पनि गर्नेछौँ। ल अब चाहिँ नाम्गेल दाईको ठ्याक्कै घरको आँगनमा आइपुग्यौँ। घरको आँगन वरपर पनि पुरै झारहरू पलाएको रहेछ, घाँसहरू पलाएको रहेछ, काटेको रहेछ। यहाँनिर यही हो घर उहाँको। ए टहरोमा बस्नु भएको छ यसरी यो एउटा कटेरो बनाएर। ल दाइ यहाँ के गर्दै हुनुहुन्छ दाइ? ल हेर, राम राम राम। तपाईँ हात चाहिँ खाली नबस्नु हुँदो रहेछ नि दाइ, पुरै के बन्दै हुनुहुन्छ? माला हो कि के हो, महला हो? ए तपाईँ घरमा पो आइयो त। ल बा, यस्तो रहेछ नि त, यतापट्टि यस्तो रहेछ है, उतापट्टि सबै सबै हुन्छ दाइ, हुन्छ ल धन्यवाद। यतापट्टि त यो सबै दाइको घर त बिजोकै रहेछ नि त। ल हेर्नुहोस् है, ओहो उहाँहरूले सहयोग गरिदिनु भएको छ। ल ल दाइ, अब त्यो राहतहरू त्यहाँनिर राख्नुहोस् त, हो त्यहाँ, त्यो यो यताको नि दिनुहोस् दाइलाई। ओहो पानी लास्टै पऱ्यो नि त दाइ आज, हो पानी लास्टै पऱ्यो। उहाँहरूले सहयोग नगरिदिएको भए त यहाँ ल्याउनै गाह्रो हुन्थ्यो नि त। ल यतै माथि नै चढौँ होला अब, यहाँनिर गाह्रो रहेछ तपाईँको घर त कटेर त है। दाइको घरमा आइपुगेँ है दाइ। हो ए दाइको यता सुत्ने ठाउँ पनि एकदमै बिजोको रहेछ है। अनि ल आउनुहोस् है, आउनुहोस् ल दिदीबहिनीहरू, उहाँहरूले सहयोग गरिदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। ल दाइको घर यस्तो रहेछ, दाइ यहाँ स्वागत गर्दै हुनुहुन्छ हामीलाई, चिरिच्याट्ट भएर बस्नु भएको छ दाइ आज। ल दर्शकवृन्द, अहिले हामी नाम्गेल दाइको घरमा आएका छौँ, कटेरोमा भनौँ होइन, उहाँको कटेरो पनि हेऱ्यो है दाइ।
हजुर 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 हजुर।
अस्ति हामीले इन्टरभ्यू गरेका थियौँ, धेरैजनाले मन परायो नि दाइ।
हो, के गर्नु?
हो धेरैजनाले मन पराउनु भयो है, सबैतिरबाट तपाईँको यतिको होइन मेहनत गर्नु हुँदो रहेछ, अहिले तपाईँको यति सकारात्मक सोच भएको व्यक्ति होइन भनेर सबैजनाले प्रशंसा गरिरहनु भएको छ दाइ।
हजुर हजुर हजुर
तपाईँलाई केही राहत सामग्रीहरू पनि हामीले ल्याइदिएका छौँ। पहिले उहाँहरूले को कोले पठाउनु भयो त राहत होइन, त्यो विषयमा म तपाईँलाई जानकारी गराउँछु, अनि त्यस पछाडि अरू म थप कुरा गर्छु ल दाइ।
हजुर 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 हजुर
अब यहाँ सुन्नुहोस् है, अहिलेसम्मको यहाँलाई अहिले अब हामीलाई उपलब्ध गराएको यो राहत सामग्री पैसा पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर।
दीपक गुरुङ अहिले बेलायत हुनुहुन्छ, उहाँको घर चाहिँ गोर्खा सिरान्चोक गाउँपालिका 7 काप्रे भन्ने ठाउँमा रहेछ उहाँको घर चाहिँ।
ए बेलायतबाट पठाउनु। हजुर। ए अब हामी चिन्दैनौँ।
हो उहाँले 20,680 रुपियाँ पठाइदिनु भयो, हेर्नुहोस्
आमामा टन्नै पठाउनु।
टन्नै पठाइदिनु भएको छ उहाँले होइन। उहाँ एकदमै मिजासिलो, तपाईँको यो कुरा गराइ शैली होइनदेखि लिएर हरेक कुराहरू, तपाईँको जीवन सङ्घर्ष एकदमै मन पराउने व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। ए हजुर
त्यसै गरी अहिले रूपन्देही तिलोत्तमा 5 नयाँ मिलबाट हामीलाई यहाँनिर 10,000 रुपियाँ मायादेवी गुरुङको परिवारले पठाइदिनु भएको छ।
हजुर। ए हजुर
10,000 रुपियाँ उहाँहरूले, मायादेवी गुरुङको परिवारले 10,000 रुपियाँ पैसा पठाइदिनु भयो।
हजुर
उहाँलाई केही राहत सामग्री लगिदिनुहोस्, केही तपाईँलाई यस्तै होइन नगदै दिनुहोस् भन्ने हिसाबले उहाँले 8,000 रुपियाँ रासन सामग्री र 2,000 रुपियाँको क्यास दिनु पर्यो भनेर उहाँहरूले दिनुभएको छ है, त्यसरी पठाइदिनु भएको छ।
हजुर। ए हजुर हजुर हजुर।
उहाँहरूलाई पनि विशेष धन्यवाद होइन। अघि दीपक सरले
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँहरूलाई त।
पनि ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी अब सुन्नुहोस् है, लक्ष्मण थापा बेलबारी नगरपालिका 2 थापाचोक मोरङको हुनुहुन्छ उहाँ।
उहाँ त मोरङ। हजुर।
लक्ष्मण थापा सरले 2,555 रुपियाँ तपाईँलाई पठाइदिनु भएको छ तपाईँको त्यो इन्टरभ्यू देखेर है।
ए हजुर हजुर।
त्यसै गरी तोपबहादुर गुरुङ हुनुहुँदो रहेछ, राष्ट्रिय मातृभूमि पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ उहाँ, तोप गुरुङ।
ल है, धेरै धेरै धन्यवाद। हजुर। ए टप गुरु।
हजुर, उहाँले कति पठाउनु भएको छ भने 2,000 रुपियाँ पैसा पठाउनु भएको छ।
हजुर। ए हजुर
यसरी तपाईँलाई 35,235 रुपियाँ तपाईँलाई प्राप्त भएको छ। हेर्नुहोस् है दाइ, त्यो सामानको आज हामीले यहाँ यो राहत सामान हामीले लिएर आएका छौँ दाइ।
हजुर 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 हजुर
अब तपाईँलाई यो राहत सामान देखाउँ, अनि त्यहाँपछि अरू म के के लिएर आएको छु राहत सामग्री अनि कति क्यास हुन्छ होइन, त्यो विषयमा पनि म तपाईँलाई जानकारी गराउँछु। त्यस पछाडि मिठो कुराकानी पनि गर्नेछु, भिडियो हेर्दै गर्नुहोला दर्शकवृन्द। पक्कै पनि हामी अहिले दाइलाई अब यो राहत सामग्रीहरू चाहिँ उपलब्ध गराउन लागेका छौँ।
हजुर
दाइलाई यो चामल हो, यो यसो सार्नुहोस् त दाइ, यो चामल हो, चामल 60 केजी ल्याइदिएका छौँ दाइ, बुझ्नुभयो?
हजुर हजुर। 60 केजी।
हजुर। ल अब चामलको अभाव हुँदैन दाइ। कति एक बोराले कति पुग्छ दाइ तपाईँलाई?
मलाई पुग्छ, 4-5 महिनै पुग्छ।
4-5 महिना भनेपछि एक वर्ष लगभगलाई तपाईँलाई धान नै यो चामल ल्याइदिएका छौँ दाइ।
हजुर
ल है, अब यति भएपछि लगभग धेरै ल्याउनु पर्दैन होला, फेरि चिल्सा लाग्छ क्या गाउँघरतिर दाइ होइन, त्यो भएकोले हामीले नल्याइदिएको अरू चामलहरू।
हजुर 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 हजुर
अब अब यहाँ के के ल्याएका छौँ त हामी, यो देखाउँ पहिले होइन, त्यस पछाडि दाइसँग कुराकानी गर्नेछौँ। भिडियो पुरै हेर्नु होला है दर्शकवृन्द।
हजुर
अब ल दाइ, यो तपाईँलाई यसो अब उमालेर खानको लागि चाउचाउ ल्याइदिएका छौँ है।
हजुर हजुर, धन्यवाद।
यो चाउचाउ, अब यो चाउचाउ हो त्यहाँ राख्नुहोस् ल। तपाईँलाई अब यहाँनिर यसरी नल्याइदिएको भए पनि त तपाईँ हिँडेर जान सक्नुहुन्न रहेछ है, बिजोग रहेछ।
म हिँड्नै सक्दैन, बोक्नै सक्दैन।
अब पार्किन्सन रोग रहेछ है।
पार्किन्सनले गर्दा म त एकदम बिजोगै भयो नि।
हो नि, त्यही त। अहिले त्यो विषयमा नै कुराकानी गर्नेछौँ।
सबै माते जस्तो हुन्छ, सबैले रक्सी खाएर मातेको भन्छ, तर पार्किन्सन रोग हो, अब थाहा छैन मान्छेलाई होइन, त्यही भएको भएर त्यस्तो हो नि।
ए मातै जस्तो, हजुर हजुर, ए त्यही त, हजुर हजुर,
तर मातेको जस्तै हुन्छ म पुरा।
ए माते जस्तै हुन्छ है, हिँड्दाखेरि माते जस्तै देखिन्छ।
एकदम।
यो चाहिँ चिउरा है दाइ, यो चिउरा 2 पोका छ है।
हजुर हजुर, धन्यवाद।
त्यहाँ पछि त्यहाँ राख्दै जानु त, तपाईँ बसेरै उ गर्दा पनि हुन्छ दाइ, तपाईँलाई म बसेरै यहाँ उपलब्ध गराउँछु ल।
ए हजुर
यो भयो, यो चियापत्ती दाइ है।
हजुर, धन्यवाद।
यो चाहिँ धेरै ल्याइएन, यहाँ गाउँमा पनि हुनसक्छ भनेर होइन।
हजुर,
यो चाहिँ के छ यहाँ, प्याज र लसुन छ है दाइ, किनभने कहिलेकाहीँ चाहिँ गाउँमा पनि हुन्छ क्या यस्तो है।
ए भइहाल्छ। हजुर, हस्, धन्यवाद।
अब यहाँनिर सुजी छ, तपाईँलाई यसो दुःख परेको बेला कहिलेकाहीँ होइन पकाएर खान नसकेको बेला सुजी ल्याइदिएको छ दाइ।
हजुर, सुजी।
सुजी चार पोका जति कति छ होइन। अब यो बिस्कुट चाहिँ हामीले धेरै ल्याएनौँ, कहिलेकाहीँ ड्यामेज हुन्छ क्या, यो पानी परेको बेला ड्यामेज हुन्छ।
हजुर हजुर,
यो बिस्कुट यहाँ अठ्याउनु त त्यति बिस्कुट यो चाहिँ अब यसो कहिलेकाहीँ तपाईँलाई अब होइन गाह्रो साह्रो गाह्रो परेको बेला यो पनि बिस्कुटै हो यो हो तपाईँ हो।
अब काममा जाँदाखेरि खाजाको रूपमा लान सकिन्छ।
अब त्यस पछाडि हामीले यो चना भइगयो होइन दाइ, यो मटर भयो हो नि होइन।
हजुर हजुर, ए हजुर,
त्यस पछाडि अब यो गहुँको आटा ल्याइदिएको छ दाइ।
ए एकदमै मलाई एकदमै नभई नहुने चिज ल्याइदिनु भएको छ, धन्यवाद।
ल यो आँटा एकदमै होइन स्पेसल आँटा छ, 5 केजीको छ, त्यो ल्याइदिएको छ दाइ।
हजुर, आमा, हजुर
अनि त्यस पछाडि अब यहाँनिर लिनुहोस् त, यो तेल छ यहाँ 4 पोका रहेछ तेल होइन, चार पोका रहेछ तेल हो, त्यहाँ राख्नुहोस् ल, 4 पोका तेल।
हजुर,
अनि यो तिन पोका छ यहाँनिर दाल छ है, मुसुरीको दाल दाइ 3 केजी भनौँ न त्यो पोका भन्दा पनि होइन।
3 किलो भयो यो त। हजुर, 3 केजी नै हो
हजुर यो 2 केजी नुन ल्याएको छ 2 पोका।
नुन। हजुर,
त्यस पछाडि यो कालो दाल पनि 1 केजी ल्याइदिएको छ दाइ होइन।
ए हजुर हजुर
अनि त्यस पछाडि यो चिनी छ नि दाइ, चिनी अब तपाईँलाई अब एकैचोटि ल्याइदिएपछि त ढुक्क भयो नि त यति भएपछि होइन।
हजुर हजुर हजुर, 4 किलो भएछ, 4 किलो चिनी भएछ।
ल हेर्नुहोस्, ओहो हजुर 4 किलो ल्याइदिएको छ है।
हजुर
अब यो साबुन नुहाउने साबुन दाइ, चिटिक्क परेर बस्नु पऱ्यो नि होइन।
हजुर, चिटीको
कपडा धुने साबुन चाहिँ धेरै हालिएन त दाइ, 4वटा मात्रै हालिएछ, यो कुन मुडमा हालियो होइन, अलिक धेरै हालिदिनु पर्थ्यो।
ए भइहाल्छ नि, यति काम चलिहाल्छ, ठिकै छ नि।
अनि कहिलेकाहीँ चाहिँ अलिक अभाव पनि हुनसक्छ होइन, त्यो भएकोले अरू पैसा नै तपाईँलाई दिँदाखेरि उपयुक्त जस्तो लाग्यो क्या मलाई।
हजुर,
जस्तो यहाँनिर बिजुली बत्ती छैन, बिजुली हाल्न पाइयो भने उब्रियो भने पैसा होइन, त्यो हिसाबले मैले उ गरिरहेको थिएँ। यो चाहिँ एउटा मात्रै परेछ, हर्लिक्स ल्याइदिएको छ। अर्को 1 केजीको ल्याउन खोजेको थिएँ, त्यो रहेनछ त्यहाँ, दुईवटा हालेको भए हुने रहेछ, बिर्सियो फेरि पछि होइन।
ए धन्यवाद। ए ठिकै छ नि।
मिक्स मसला एउटा होइन, मिक्स मसला पनि छ।
हजुर
अनि त्यस पछाडि यहाँनिर यो चाहिँ के हो, यो ए बेसार रहेछ दाइ, बेसार रहेछ। अब यहाँ अरू सामान छैन यसमा है दाइ।
हजुर,
अब स्पेसल ल उठ्नुहोस्, यहाँनिर उठेरै म हस्तान्तरण गर्छु दाइ। दाइलाई अब उहाँ विशेष अब सबै लड्नुहुन्छ है दाइ, बिस्तारो गर्नु ल। तपाईँले पार्किन्सन को समस्या छ दाइको, त्यो कारणले गर्दाखेरि उहाँ धेरै हिँड्न पनि सक्नुहुन्न र अलिकति ब्यालेन्स हुँदैन जिउ होइन दाइ, त्यो हुँदो रहेछ।
उठ्दाखेरि उठेर बस्नु चाहिँ गाह्रो।
यो मोबाइल हामीले उहाँलाई यो खरिद गरेर त्यही पैसामा हामीले ल्याइदिएका छौँ। यो मोबाइल चाहिँ अब जम्मा उहाँलाई कम्तीमा पनि सबै कुराहरू राम्रोसँग तपाईँ अब एजुकेटेड मान्छे भइसकेपछि होइन, कहिलेकाहीँ देश विदेशको खबरहरू पनि हेर्नु पऱ्यो।
हजुर हजुर,
4Gहरू चल्छ कि चल्दैन त यता?
चल्छ चल्छ, 4G चल्छ।
चल्छ ए हो, त्यस्तो भयो भने 4G चलाएर यसो कहिलेकाहीँ होइन पुरै एकान्तमा होइन, कहिलेकाहीँ त तनाव हुन्छ नि त दाइ होइन, जिन्दगी सम्झेर भन्दा कहिलेकाहीँ मोबाइलमा बिताउँदा पनि राम्रो हुन्छ भनेर कम्तीमा पनि एउटा सामान्य यसो यो भिडियो चल्ने खालको मोबाइल उहाँलाई उपलब्ध गराउँ भनेर हामीले यसो सोच्यौँ।
हजुर हजुर
त्यही पैसाबाट दाताहरूलाई सबैलाई धन्यवाद है, किनभने अलिकति सहयोग गर्नुभएको छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है।
पहिले अहिले तपाईँसँग नै कुरा गर्छु ल दाइ।
हजुर
ल तपाईँलाई अब ठुलो सहयोग गर्न सकिएन, यो मोबाइल चाहिँ ल यो मोबाइल यही हो, तपाईँलाई यो मोबाइल पहिले हस्तान्तरण गरौँ होइन, अनि त्यस पछाडि तपाईँले निकालेर नि हेर्नुहुन्छ है।
हजुर हजुर हजुर,
यसलाई हस्तान्तरण गर्छु तपाईँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल तपाईँका लागि ल यो मोबाइल चलाइ हेर्नु त दाइ कस्तो लाग्छ है।
ठिकै छ,
यो मोबाइल चलाउनु भएको थिएन यस्तो खालको
चलाइरहेछ। यस्तो त पहिला पहिला चलाइरहेको थियो, अहिले चलाएको छैन।
एन्ड्रोइड? ए यो एन्ड्रोइडवाला सिस्टमको मोबाइल चलाउनु भएको छैन कहिले?
चलाएको छु त्यो त।
चलाउनु भएको छ? कहिले चलाउनु भएको थियो?
पहिल्यैदेखि चलाएको त्यो।
ए पहिला चलाउनु हुन्थ्यो?
पहिला चलाउँथेँ, अहिले चाहिँ छैन।
अँ
मैले त्यो एकचोटि यो एन्ड्रोइड त्यो भिभो 21 भन्ने त्यो छ नि, त्यो लगभग ओखलढुङ्गामा 15,000 पर्ने रहेछ।
ए हजुर हजुर।
त्यो मैले रासन पानी अभावले मैले बेचिदिएँ।
ए बेच्नु भयो है?
बेचेर बेचिदिएँ।
ए मोबाइल बेचिदिनु भयो है? तपाईँसँग मोबाइल थियो एउटा है?
अब के गर्नु, गाह्रो भयो है, त्यही भएर अनि बेचिदिएँ।
ओहो, तपाईँले मोबाइल पनि बेचिदिनु भयो। ल ठिक छ, ठिक छ।
त्यस्तो अब गाह्रो
अब तपाईँले यो मोबाइलबाट अब सबै कुराहरू देश विदेशका खबरदेखि लिएर सबै कुराहरू कता के भइरहेछ होइन, आफ्ना आफन्तदेखि लिएर साथीभाइहरूसँग अप टु डेट रहन पनि सकियो नि त होइन?
हजुर एकदमै।
एकदमै। अब यो मोबाइल भइसकेपछि हरेक कुराहरू अब यसो मोबाइलमा यहाँ फोटो पनि खिचिदिउँ दाइ अब तपाईँको होइन, एउटा फोटो खिचिदिउँ न होइन?
हजुर
ल दाइको गजब। अब जे जे भए पनि भिडियो कलमा बोल्न पाइयो होइन दाइ?
हजुर हजुरहरूसँग चाहिँ अप टु डेट हुनु पाएँ।
अनि ल यो हो नि, सबैजनासँग अपडेटेड हुन पाइयो होइन?
त्यही
यो यहाँलाई हस्तान्तरण गरेँ ल दाइ।
हस् हस्
हस् हुन्छ, ल यो यसलाई पनि सुरक्षित राख्नु होला।
हस्
अनि कस्तो लाग्यो दाइ अब तपाईँको इन्टरभ्यू धेरैजनाले मन पराउनु भयो होइन, धेरैजनाले सुन्नु पनि भयो।
हजुर, धेरै खुसी लाग्यो। मैले अनएक्सपेक्टेड भयो क्या यो त।
हजुर
मैले तपाईँबाट यतिको हुन्छ मैले कल्पना गरेको थिएन। जुन बेला इन्टरभ्यू दिनेसम्म मैले सोचेको पनि थिएन कि यो हुन्छ भनेर।
हजुर हजुर हजुर
तर चाहिँ मैले अकल्पनीय तपाईँले गरिदिनु भयो।
हजुर
एकदमै मलाई एकदम खुसी लाग्यो।
हजुर
तपाईँबाट यो चाहिँ हुन्छ भने मैले त्यो इन्टरभ्यू दिएको दिनसम्म मैले सोचेको पनि थिएन, त्यो 2 दिनसम्म सोचेको थिएन, त्यस्तो त होला भन्ने मैले सोचेकै थिएन।
हजुर।
अब तपाईँले अनएक्सपेक्टेड यस्तो चाहिँ नि यो गरिदिनु भयो कि म त यस्तो खुसी भइरहेको छु तपाईँले बेलुका फोन गरेर।
त्यो दाताहरूलाई के भन्न चाहनुहुन्छ दाइ, त्यो जो जसले सहयोग गर्नुभयो नि, अब तपाईँलाई अझै नगद दिन बाँकी छ है दाइ, मैले तपाईँलाई यहाँ हिसाब गर्न बाँकी छ, जो यहाँनिर बोक्नेदेखि त्यहाँ ल्याउनेदेखि होइन सबै कुराहरूको सबै हिसाब गरेर अहिले एकमुष्ट फेरि भिडियोमा म जोड्छु, हजुरलाई त्यो पनि जोड्न बाँकी छ।
दाताहरूलाई हजुर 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 हजुर
पैसाको त छुट्टै कुरा छ होइन, त्यहाँ तपाईँलाई नगद पनि दिन बाँकी छ दाइ।
हजुर।
भन्नु चाहिँ दाताहरूलाई के भन्न चाहनुहुन्छ? अब पहिले नै सोधिहालौँ यही मौकामा होइन, अहिले नगदको कुरा त छँदैछ।
उहाँहरूलाई अब यत्रो चाहिँ नि मैले पार्किन्सनको रोगी भएर दुःख पाइरहेको छु, काम गर्न नसक्ने, अलिअलि त्यो गिटी कुट्ने काम बाहेक अरू त सक्दैन।
हजुर
त्यो भएको हुनाले त्यस्तो भए पनि यत्रो ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर
एकदमै खुसी लाग्यो,
हजुर
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। अब यस्तो केही नहुने मान्छेले गरिदिनु भएछ।
हजुर।
एकदमै गाह्रोमा मलाई हल्का सजिलो बनाइदिनु भयो, धेरै राम्रो भएको छ।
दर्शकवृन्द, अब चाहिँ हामी नाम्गेल दाइलाई रकम सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ।
हजुर
योभन्दा पहिला यहाँलाई यो विवरण जानकारी गराउन चाहन्छु। यहाँनिर सम्म ल्याउँदाखेरि जस्तो एउटा त ज्याला 1500 रुपियाँ हामीले खर्च गरेका छौँ उहाँलाई यो सामान ल्याउँदाखेरि, मोबाइल खर्च भनेर 9500 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी अरू सामानहरू गरेर 9750 रुपियाँ अरू सामानको खर्च गरेका छौँ। अटो भाडा 300 रुपियाँ ओखलढुङ्गा सदरमुकामबाट माथिको गाउँसम्म आउन। त्यसै गरी अनि अर्को प्याज लसुन 150 गरेर 22,550 रुपियाँ बराबरको हामीले सामान ल्याएका छौँ यहाँनिर। त्यस पछाडि अब 35,235 रुपियाँ सहयोग रकम प्राप्त भएको थियो। त्यो रकम बापतको अब त्यसमा उब्रेको रकम भनौँ न होइन दाइ, 14,035 रुपियाँ पैसा उब्रियो होइन।
हजुर हजुर हजुर
तपाईँले यो रकम चाहिँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
ए
अब यो रकम चाहिँ हामीले खास केही दादाहरूले सहयोग पनि अलिकति नगद पनि गरिदिनु भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर
अनि लगायत तपाईँको घरमा त यहाँनिर यता क्यामेरा देखाइदिँदा यता काहीँ पनि बिजुली छैन, यहाँ सोलर मात्रै देख्छु, सोलर पनि यो ब्याट्री बिग्रेको छ अरे भन्ने कुरा सुनिरहेको छु।
ब्याट्री बिग्रेको छ, सोलर चाहिँ त्यही छ।
ए सोलर त यस्तो रहेछ होइन, यो त रेडियो जस्तो पो सोलर रहेछ त। ओ ए त्यही त, ल ठिक छ ठिक छ हजुर।
रेडियो जस्तो। यो प्यानल यस्तो छ। अब यो
ए सानो सानो प्यानल, ए यो त कामै लाग्दो छैन नि दाइ, त्यो त काम लाग्दैन ल।
प्यानल अब
अनि लड्नु होला दाइ। अनि त्यही भएर तपाईँलाई यो नगद चाहिँ हामीले 14,035 रुपियाँ यो हस्तान्तरण गर्न गइरहेका छौँ। पहिले लिनुहोस् दाइ, अनि त्यहाँ पछाडि गर्नुहोस् ल।
हजुर हजुर
ल हस्
हस् हजुर
हस् ल गर्नु त एकचोटि गर्नु त त्यहाँ पछाडि। अनि त्यो कहिलेकाहीँ फेरि अब कस्तो हुन्छ भने धेरैजनाले होइन तपाईँ हेरौँ न होइन,
हुँदैन हजुर। 3 4 5 6 7 8 9 10 11 12 13 14 हजार अनि
14 20 रुपियाँ र 10 रुपियाँ छ होइन। अब 5 रुपियाँ चाहिँ तपाईँको ऋण लाग्यो हामीलाई होइन, अब किनभने त्यहाँ हिसाबै मिलेन तपाईँको है, त्यो कारणले गर्दाखेरि। ल के भन्न चाहनुहुन्छ दाइ अब?
हस् हजुर। ल ल, मलाई यसरी सहयोग गर्नेहरू सबैले, all guys, you have been great help me.
That is, I am feeling very good and whatever I can't say how to explain this support. Thankful, thank you all guys, thank you.
अनि जस्तो अब तपाईँले अब जस्तो अङ्ग्रेजीमा पनि राम्रो बोल्नु हुँदो रहेछ दाइ, धेरै राम्रो बोल्नु हुँदो रहेछ है।
राम्रो भन्यो ठिकै, धेरै राम्रो त ठिकै चाहिँ बोल्छु।
त्यही त, त्यो धेरै भयो नि त तपाईँले। अब कति वर्ष भयो त्यो अङ्ग्रेजीमा तपाईँले यो भनौँ न कुराकानी नगरेको?
अङ्ग्रेजीमा कुराकानी नगरेको त भइसक्यो नि, अब भयो होला 17-18 वर्ष, 20 वर्षै भयो होला, भइसक्यो।
17-18 वर्षै भइसक्यो है। आम्मामा, निकै समय भइसकेको छ र पनि यति राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ है।
हजुर ठिकै छ, अब त्यति हल्का त बोलिन्छ नि। सानैदेखि सिकेको होइन, सानोमा सिकेको।
हो, त्यही त।
अनि 3 वर्षदेखिको उमेर के अरे 3 क्लासको उमेरदेखि म अङ्ग्रेजी पनि बोल्थेँ, 3 कक्षादेखि।
ए, 3 कक्षादेखि नै। तपाईँ कसरी पढ्नुभयो? अलिकति धेरैजनाले इन्टरभ्यू चाहिँ अपुरो भयो भनेर भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि बिना तयारी थियो होइन। मैले यहाँलाई जानकारी गराएँ किनभने तपाईँ हाम्रो त अनपेक्षित भेट भएको थियो नि त दाइ होइन।
हजुर, अनपेक्षित भेट, मैले कल्पनै नगरेको कुरा हो नि यो त।
कस्तो थियो भने अब जस्तो स्थानीयले हामीलाई चाहिँ जानकारी चाहिँ गराउनु भएको थियो, अनि हामीले फेरि धेरै लामो तपाईँसँग डिस्कस गरेर छलफल गरेर अनि के क्वेसन प्लट बनाएर त्यो खालको छलफल गर्ने पनि योजना त बनाएको थिएनौँ नि त होइन दाइ। त्यो खालको पनि बनाएनौँ, सिधै तपाईँसँग भेट्ने बित्तिकै ल दाइ तपाईँसँग छोटो कुराकानी गरौँ है भने म मिडियाबाट आएको भनेपछि तपाईँले अनलाइन मिडियाबाट तपाईँले अलिक बुझ्नुहुन्न होला भनेर मैले पत्रकार हो मात्रै भने होइन, तपाईँले सबै बुझ्छु नि भनेर भन्नुभयो।
हजुर,
त्यस पछाडि म अनलाइन भनेको अनलाइनै बुझ्छु भनेर भन्नुभयो होइन। त्यस पछाडि मात्रै थाहा भयो तपाईँ होइन अलि एजुकेटेड पर्सन हुनुहुँदो रहेछ।
हजुर।
कसरी पढ्नुभयो यो?
यो मैले कसरी पढेँ भने अब म चाहिँ अब 5 वर्ष उमेरमा मलाई पढ्नुको लागि काठमाडौँमा बोलायो बाउले।
हजुर, बुवा के गर्नुहुन्थ्यो त्यो बेला?
बुवा चाहिँ वकिल थियो, उहाँ जेलमै हुनुहुन्थ्यो।
वकिल के भएर जेलमा पर्नुभएको?
जेलमा त्यो के भन्छ खोटो चलन भन्ने केसमा परेको रहेछ। म त सानै थियो, अनि सायद म 4 वर्ष थियो होला।
हजुर।
म 5 वर्ष हुँदाखेरि चाहिँ उहाँबाट बोलायो, काठमाडौँबाट गिरिजा प्रसाद कोइरालाले बोला लगाएको रहेछ कि।
ए।
अनि उहाँले चाहिँ मेरो बाउ चाहिँ अब उनीहरू गिरिजा पनि जेलमा होइन, गिरिजा मार्शल जुलुमहरू के के हुन्छ नि काङ्ग्रेसको सबै, उनीहरू पनि जेलभित्रै, मेरो बाउ पनि जेलभित्रै।
हजुर,
अनि जेलभित्र पनि त्यो केसहरू यताउता डिल गर्नुपर्ने रहेछ।
ह्यान्डल गर्नु पऱ्यो नि त होइन? हो हो हो।
त्यो काम चाहिँ मेरो बाउले गरिदिने रहेछ।
हजुर।
अनि त्यसको बापत चाहिँ नि गिरिजाले चाहिँ ल छोरो एउटा छोरो रहेछ, ल गाउँमा नराख, यहाँ काठमाडौँ बोला पढाउनु पर्छ भनेर चाहिँ अनि मलाई चाहिँ नि ऊ काठमाडौँ बोलायो। अनि मलाई यहाँ गाउँकै एउटा मेरै अङ्कल पढ्नेले चाहिँ मलाई बोकेर चाहिँ काठमाडौँ पुऱ्याएछ। मलाई अलिअलि
तपाईँलाई अलिकति असजिलो पनि भइरहेछ, तपाईँलाई पार्किन्सनको कारणले गर्दाखेरि तपाईँ धिरिङ धिरिङ गरिरहनु भएको छ। बसेरै कुरा गरौँ दाइ, बस्नुहोस् त, बिस्तारो बस्नु ल।
हजुर अलिकति गाह्रै हुन्छ मलाई उभिएर बसिराख्नु, एकदमै गाह्रो।
ल हो, तपाईँलाई धेरै गाह्रो छ उभिँदा पनि होइन दाइ? ल कुरा गर्नुहोस्, ल सुरु गर्नुहोस्।
अनि त्यसपछि चाहिँ अनि मलाई काठमाडौँ पुऱ्यायो एउटा अङ्कलले बोकेर। अनि काठमाडौँ पुऱ्याएपछि अनि मलाई काठमाडौँ लगेपछि अनि हाम्रो अब नेताले चाहिँ नि अब एउटा काठमाडौँको राम्रो बोर्डिङ, जम्मा 4वटा बोर्डिङ छ त्यो बेला काठमाडौँमा, त्यो मध्येको एउटा बोर्डिङमा मलाई एडमिसन गराइदियो।
तपाईँ कुन स्कुलमा पढ्नुभयो, बोर्डिङमा पढ्नुभयो?
म आदर्श समथिङ आदर्श के भन्ने स्कुलमा फर्पिङको बोर्डिङमा पढेँ। फर्पिङमा पर्छ त्यो चाहिँ। मलाई फर्पिङमा चाहिँ त्यो आदर्श के भन्ने थियो, बोर्डिङ थियो।
फर्पिङमा पढ्नुभयो।
अनि त्यसमा मलाई एडमिट गरिदियो। खान बस्न आवश्यक हो, खान बस्न पढ्न त्यहीँ नै, त्यो हिसाबमा
आवासीय रूपमा तपाईँ बस्नुभयो।
बोर्डिङ नै त्यस्तो रहेछ। खाने बस्ने पढ्ने सबै त्यहीँ गरेर मलाई त्यहाँ नै पढायो। अनि मैले फटाफट 3 क्लास पास गरेँ। पास गरिसकेपछि चाहिँ अनि म गाउँमा आएँ। त्यो बेला मैले इङ्ग्लिस बोल्थेँ, इङ्ग्लिसमै चिठी पत्र इङ्ग्लिसमै लेख्थेँ त्यो बेलादेखि नै।
हजुर। ए, बोर्डिङ कतिसम्म पढ्नुभयो तपाईँले?
मैले बोर्डिङमा जम्मा 5सम्म पढेँ, 5सम्म मात्र पढेँ।
5सम्म मात्रै हो?
त्यसपछि ती अब बाउले पढाउनु गाह्रो भयो होला है।
हजुर।
अनि त्यसपछि त्यस्तै त्यस्तै गर्दै मैले पद्मोदय स्कुलमा चाहिँ नि बाट एसएलसी दिएको।
ए, त्यही भएर पो अघि बोर्डिङको नाम चाहिँ तपाईँलाई अलि अस्पष्ट भएको रहेछ है।
5 मात्र पढेँ। त्यसपछि पद्मोदय स्कुलबाट चाहिँ मैले एसएलसी दिएँ।
हजुर।
अनि त्यसपछि 6देखि मैले पद्मोदय स्कुलमा पढेको।
ए।
अनि त्यहाँबाट त्यस्तै गर्दा गर्दै अनि पद्मोदय स्कुल पनि त्यो अब बोर्डिङ सरह नै थियो कि एकदम इङ्ग्लिसमा एकदमै राम्रो स्कुल हो नि पद्मोदय काठमाडौँको।
हजुर।
अनि त्यसमा चाहिँ नि पढ्दाखेरि अनि इङ्ग्लिसमा चाहिँ जे होस् मेरो पर्फेक्सन त्यहाँदेखि आएको।
तपाईँको सबै भनौँ न पढाइ चाहिँ कतिसम्म पढ्नुभयो तपाईँले?
मैले त एसएलसीभन्दा माथि पढ्न सकिनँ, एसएलसीभन्दा माथि पढ्नै।
ए, एसएलसीसम्म मात्रै पढ्नुभयो है? त्यस पछाडि चाहिँ किन पढ्नु भएन?
त्यसपछि अब त्यही हो, अब पारिवारिक कारण पनि भयो, अनि त्यसपछि त्यो के भन्छ अब आर्थिक कारण पनि होला, त्यस्तै त्यस्तै कारणले मैले पढ्न सकिनँ।
हजुर।
एसएलसी पनि मैले आफूले छुट्टै काम गरेर त्यो उमेरमा के मैले मेरो एसएलसी दिने उमेर मैले 35 सालमा एसएलसी दिएको हो। उमेर मैले जम्मा काम गरेर त्यो फर्म भर्ने पैसा पनि मैले जम्मा गरेर मैले एसएलसी दिएको।
ए
त्यति गाह्रो थियो आर्थिक स्थिति, त्यही भएको भएर।
ए
अब बाउले अलिकति भनौँ न अब जेलबाट निस्केपछि अलिकति छुट्टै भयो क्या मान्छे। अनि बाउ
बुवा के तपाईँसँग पनि राम्रो सम्बन्ध भएन परिवारसँग?
अब सानैदेखि भएको छैन होइन, सानोमा त्यही अब पढ्नु पढ्दा गिर्जाले पढाइहाल्यो, त्यसपछि यताउता त्यो अलिअलि अब बेला बेला हुन्थ्यो।
पछि पनि एसएलसीसम्म पनि गिर्जाले नै पढाएका हुन् तपाईँलाई?
एसएलसीसम्म त होइन, पाँचसम्म त बोर्डिङमा पढायो।
ए, 5सम्म चाहिँ पढाइदिए।
त्यसपछि अनि उसमा चाहिँ ऊ के भन्छ यो पद्मोदयमा चाहिँ त्यो उनीहरूले त्यो ऊ गर्दो रहेछ नि त, चिठी दिँदो रहेछ नि, चिठी पठाएर चाहिँ त्यहाँबाट यो मेरो मान्छे हो उसलाई चाहिँ पढाइदिनु भनेर चाहिँ त्यो ऊ चाहिँ नि जे होस् ऊ उनीहरूले गर्नुपर्ने त्यो काम चाहिँ गरिदियो, त्यही हो।
ए हजुर।
त्यसरी गरिदियो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै भयो क्या मेरो। अनि त्यहाँदेखि चाहिँ मैले पढ्न सकेन, नभए ब्याचलरसम्म पढ्ने चाहिँ मेरो इच्छा नै थियो, तर मैले पढ्नै पाएन, पढ्न पनि सकेन।
ए, पढ्ने इच्छा पनि तपाईँले त्यहीँबाट बिट मार्नुभयो है?
अनि त्यसपछि चाहिँ मैले चाहिँ अनि त्यहाँबाट के गर्नु त, काम गर्नु पऱ्यो होइन, अब खानु यताउता गर्नु काम त गर्नु पऱ्यो भनेर म कामको बारेमा के के गरेँ गरेँ। त्यसपछि काम गर्दा गर्दै गर्दा गर्दै कामहरू सिक्दै गएँ सिक्दै गएँ सिक्दै गएपछि मैले पछि लास्टमा यो कार्पेटको लाइनमा छिरेँ।
हजुर। धेरै कुराहरू हामीले अघिल्लो इन्टरभ्यूमा पनि गरेका छौँ होइन दाइ? तपाईँलाई धेरै दर्शकहरूले चाहिँ कस्तो खालको भने एकदम पोजिटिभ ढङ्गबाट हेर्नु भएको छ तपाईँको यो कर्मप्रति अनि तपाईँको जीवन बुझाइप्रतिको होइन, र जीवनप्रतिकै धारणा होइन।
हजुर हजुर।
तपाईँले आफ्नै साथीहरू पनि कतिपय यो आत्महत्या गरेको अवस्थाहरूका कुराहरू पनि सुनाउनु भएको थियो हामीलाई होइन, मजाले हाँसी हाँसी सुनाउनु भएको थियो।
त्यो व्यवसाय डुबेपछि त्यस्तो
र कतिपयले चाहिँ कस्तो आशंका पनि गरिरहेको थियो भने कतिपयले चाहिँ स्क्रिप्टेड कथा पो बुनेको हो कि जस्तो पनि आशंका गरिरहेको थियो कि कतिपयले।
ए
त्यस्तो त होइन नि दाइ कि?
कसरी त्यस्तो हुन्छ? म आफै भोगेको मान्छे म आफै छु, मैले गरेँ मान्छे। अब मलाई भनौँ न मैले त्यहाँ त्यसै व्यवसाय गरेको यहाँ गाउँलेहरू पनि छ, दुई चारजना त गाउँलेहरू पनि छ, मैले गरेको कुरा देखेको।
हजुर हो हजुर। गाउँलेहरूले त्यही त हामीलाई गाउँलेहरूले नै सिफारिस गरेर तपाईँसम्म म पुगेको हो।
अनि मेरै चाहिँ नि त्यो के भन्छ कम्पनीमा यहाँको दुई चारजना कामै गरेको छ मेरो कम्पनीमा।
हजुर हजुर। ए, तपाईँको कम्पनीमा पनि तपाईँले काम लगाइदिनु भएको थियो गाउँलेलाई है?
ए कतिलाई धेरै लगाएको छ।
ए, अनि जस्तो अब धेरैको अधिकांशको प्रश्नहरू चाहिँ जस्तो अब तपाईँको भनौँ न होइन, म केही प्रश्नहरू उहाँहरूका जिज्ञासाहरू पनि म यहाँ लिनेछु तपाईँलाई होइन। तपाईँका जस्तो श्रीमान, तपाईँ त श्रीमान हुनुभयो होइन, तपाईँ श्रीमती अनि छोराछोरीहरू चाहिँ कता छन्, के गर्दैछन्, उनीहरूले हेरविचार किन नगरेका होलान् भन्ने खालको पनि कुरा आइरहेको थियो दाइ।
हजुर। अब यहाँ कस्तो अब के भने अब मैले अब त्यो अस्ति हजुरसँग भने नि, काठमाडौँको टप 10 मध्येको एउटा स्कुलमा मैले पढाएँ उनीहरूलाई, काठमाडौँ भ्याली हाई स्कुल भन्नेमा।
हजुर। हजुर।
तर पढाएँ राम्रोसित, उनीहरूले पढे, के के गरे, कसैले ब्याचलर गरे, कसैले बिचैमा छोडे होइन, के के गरे। तर जे भए पनि अब त्यस्तो चाहिँ नि गरेर खर्च गरेर पढाएँ एकदमै। लगभग मेरो खर्च उनीहरू तिनजनालाई पढाउनलाई लगभग महिनाको 1.5 लाख रुपियाँ त खर्चै आउँथ्यो, के भन्छ तिर्नु पर्थ्यो। त्यत्रो चाहिँ महिनाको होइन, त्रैमासिक होला 1.5 लाख, मैले बिर्सेँ पनि थियो। त्रैमासिक जे होस् थुप्रो पैसा, लगभग 5-6 करोड मैले सिद्धाएँ। त्यो के भन्छ 5-6 करोड, 3 करोड जति मैले बच्चाहरूलाई पढाउनु लागि सकाएँ, उनीहरूको लागि खर्च। उनीहरूले जे भन्छ त्यही नै प्रोभाइड गरिदिन्थेँ मैले, जे भने त्यही। अब यहाँ के के भन्यो, यो भन्यो, त्यो भन्यो, यो चाहियो, त्यो चाहियो, हरेक कुरा प्रोभाइड गरिदिन्थेँ। अब अनि त्यो गर्दाखेरि खर्च अलिक महँगै खर्चमा पढाएँ मैले। तर किनभनेदेखि पहिला मैले चाहिँ नि त्यो कारण किनभनेदेखि मैले भने जस्तो पढ्नु पाएन नि त।
त्यो कारणले यहाँ मलाई त्यहाँ बसेको रहेछ यहाँभित्र। अनि त्यसपछि मनमा बसेको रहेछ।
ए मनमा बसेको थियो है दाइ?
अनि त्यसपछि त्यो आफै निस्क्यो कि। अनि त्यसपछि ओहो, मेरो छोरालाई मेरो बाउले जस्तो चाहिँ कमजोर म गर्दिनँ, उनीहरूले जे भन्छन् म प्रोभाइड गरिदिन्छु, उनीहरूले राम्रोसँग पढोस् भनेर मैले त्यसरी पनि त्यो गरिदिएँ।
हजुर।
त्यसरी नै मैले त्यो एकदमै राम्रोसित पढाइदिएँ। काठमाडौँमा त्यो मेरो काठमाडौँकै बुढी हो कि श्रीमती चाहिँ, बालाजी रानीवन भन्ने ठाउँको हो। अनि ऊ चाहिँ नि त्यो पछि ऊ पनि अब के भन्ने, अब त्यो मेरो बिजनेस क्रममा चाहिँ उसको त्यो ऊ माइतीले दिएको जग्गा पनि मैले बेचेँ नि,
ए माइतीले उहाँलाई दिएको जग्गा पनि बेच्नुभयो उहाँ?
बेचेँ नि। अब बेच्यो, उसले दियो, मैले बेचिदिएँ होइन, उसकै नाममा थियो। उसले ल बिजनेस यस्तो भयो, अब के गर्ने बुढी, के गर्ने भने चाहिँ ल ठिकै छ नि त, यो यही नै छ, अब यही बेचेर चाहिँ पैसा हाल न भने त्यो अब के गर्ने। मैले 28 आना जग्गा बेचेकोमा 4 आना त्यो माइतीको जग्गा बेचेको नि मैले, 24 आना म आफैले किनेको भयो त्यो चाहिँ नि।
ए 24 आना आफैले किन्नु भएको थियो, 4 आना चाहिँ उताबाट आएको,
माइतीले दिएको जग्गा पनि बेचेँ मैले। त्यसपछि अनि बिस्तारै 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 बिजनेस डाउन हुँदै गएपछि पहिला ठिकै थियो, अब पछि अब मैले भनौँ न गाह्रो भयो क्या सबै नै, एकदमै सम्हाल्नै नसक्ने अवस्थामा पुग्यो, मेरो दिमागै कन्ट्रोलमा भएन।
सम्हाल्नै नसकिने भयो।
त्यसपछि
अहिले अब जस्तो श्रीमतीसँग अरू थप सम्भावना छ कि छैन
अब जहाँसम्म लाग्छ,
भेट्ने अथवा मिल्ने भनौँ न होइन सम्भावना?
यो एक वर्ष अगाडि म गएको थिएँ, 2 महिना चाहिँ बसेँ बस्नु त, तर सम्भव नै छैन, त्यही भएर म यहीँ फर्केँ फेरि।
ए तपाईँहरूको आन्तरिक कुरा पनि होला, त्यसमा म धेर प्रश्न चाहिनँ होइन। अब जस्तो अर्को प्रश्न पनि धेरै दर्शकहरूले सोध्नु भएको थियो क्या, जस्तो कम्पनी तपाईँको कार्पेट गलैँचा कम्पनी डुब्नुको वास्तविक कारण चाहिँ धेरैले कतिपयले माओवादी द्वन्द्वको कारण भनेर भन्नुभयो होइन, तपाईँले पनि त्यही खालको भन्नुभयो।
एउटा त्यो पनि हो, माओवादी द्वन्द्वको कारणले
अर्को जस्तो नक्कली कार्पेट समस्या, जस्तो अब इन्डियनहरू घुसेर त्यो खालको समस्या पनि आएको थियो है भन्ने खालको कमेन्ट आएको थियो है।
नक्कली। मेरो कम्पनी चाहिँ त्यस
यहाँ म कमेन्टका कुरा गर्छु। अनि अर्को चाहिँ बजार अस्थिरताको कुरा पनि भयो होइन, कि अब आफ्नै निर्णय वा प्रबन्धमा त्रुटि, यो खालको भनौँ न दर्शकहरूको जिज्ञासा छ तपाईँलाई। अब तपाईँको के लाग्छ त्यसमा चाहिँ, तपाईँको खास धारणा के हो त?
यो म चाहिँ नि यो जुन नक्कली कार्पेट छ नि, इन्डो नेपाल भन्ने कार्पेट बनाएको थियो इन्डियाले, त्यसको चाहिँ म एन्टी हो फेरि, पुरै एन्टी। किनभने एकदम क्वालिटी चाहिन्छ होइन भन्ने चाहिँ नि खालको मान्छे म। अनि त्यसरी म त त्यस्तो खालको गर्नु कामै भएन। गरेँ काठमाडौँमा कतिले त त्यस्तो पनि गरेँ, जस्तै त्यो ऊ के भन्छ नि वेस्टेजहरूको पनि धागो बनाएर मेसिनले पेलेर धागो बनाएर चाहिँ ऊ कार्पेट बुने, त्यसरी पनि पठाएँ। तर म चाहिँ त्यसको एन्टी हो पुरै। मलाई प्योरै टिबेटन वुल एन्ड न्युजिल्यान्ड वुलको ब्लेन्ड गरेर चाहिँ पुरा ओरिजिनल बनाउनु पर्छ, बरु पैसा चाहिँ नि आफ्नो चाहिँ नि के भन्छ त्यो ऊ प्राइस एकदमै चाहिँ नि राम्रोसँग आफूले गर्न सक्नुपर्छ, नत्र त्यस्तो खालको सस्तो बेचेर त्यो गर्नेहरू थुप्रो थिए। तर म चाहिँ त्यसको ठ्याक्कै एन्टी हो।
ए
अनि त्यसपछि जहाँ म यताउता घुम्दा पुग्छु नि, त्यो पुग्यो भने उसले चाहिँ त्यो त्यस्तो बेचिरहेको देख्ने क्या, त्यो प्रोडक्सन गरेर यता फिनिसिङ गरिरहेको देख्थेँ, त्यसको ठ्याक्कै एन्टी हो म चाहिँ। त्यो एकदमै त्यो मलाई त एकदमै मनै पर्दैन त्यो चाहिँ, किनभने आफू क्वालिटी गर्ने मान्छे होइन, क्वालिटीमा ऊ विश्वास गर्ने मान्छे।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि त्यसरी मार्केट कति दिन टिक्छ त होइन, त्यसो गर्दा गर्दा त्यो गर्दा, तर त्यो कारणले होइन, मेन कारण चाहिँ नि माओवादी द्वन्द्वले नै हो। माओवादी द्वन्द्वले गर्दाखेरि चाहिँ त्यो बिजनेस डाउन हुँदै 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 गयो। अनि पछि अचानक के के भयो के के भयो भने अब त्यहाँ त चाहिँ नि मेरो हात्तेरी धेरै दुःख। मलाई पहिला त्यस्तो चाहिँ नि नेपालबाट 24 लाख स्क्वायर मिटर ऊ एक्सपोर्ट हुन्थ्यो, त्यस्तो चाहिँ नि वर्षको 24 लाख स्क्वायर मिटर एक्सपोर्ट हुने त्यो बिजनेस अहिले आएर भनौँ न अब जिरोमा पुग्यो नि त्यो बिजनेस त, अहिले त छैन।
वर्षको कि महिनाको? वर्षको। छैन।
भयो भने फटाफुटा के त्यो हो कि होइन जस्तो मात्रै। पहिला वर्षको एउटैले चाहिँ 50,000 मिटर पठाउने मान्छेले अहिले 1,000 पनि पठाउन सक्दैन। त्यति चाहिँ नि डाउन भयो नि बिजनेस त। अनि अमेरिकाको डाउन भयो, युरोपको डाउन भयो, सबै ठाउँको डाउन भयो।
हजुर। अर्को प्रश्न पनि छ होइन, सामान र सम्पत्ति बेचेर पनि किन जोगाउन सकिएन होइन, तपाईँको अरू सम्पत्ति भनौँ न, ऊ त्यो ऋण नभएको भए पनि घर जग्गा किन जोगिएन भन्ने खालको एउटा भनौँ न मान्छेहरूले धेरैले कमेन्ट गर्नुभएको छ त्यस्तो।
त्यसमा ऊ डुब्दै गयो क्या, डुब्दै गयो डुब्दै गयो।
हजुर।
अब मैले अस्ति अरूसँग केही कुरा खुलेको छु नि यो विषयमा, कसरी भने अब बिजनेस त अब माओवादी द्वन्द्वकालमा त अब बिस्तारै त्यो अर्डरहरू क्यान्सल हुँदै गयो हुँदै गयो, के के भयो के के भयो। त्यसपछि चाहिँ अब कस्टमरलाई फोन गरेँ युरोपमा, अनि त्यसरी अलिअलि धानेर बसिराख्नु, बिजनेस एक दिन भइहाल्छ, धानेर बस्नु नआत्तिनु भन्छ। अन्त ए होला कि क्या हो,
कता विदेशबाट?
जर्मनीबाट। अनि त्यसरी भन्छ। अनि त्यसपछि त्यो भनेपछि ए हुन्छ होला, पहिला नि त्यस्तो राम्रै भइरहेको, अब होला नि त अलिकति बिजनेस त फेरि आउँछ होला नि फर्केर भने त्यो गऱ्यो। 4 आना जग्गा बेच्यो, फेरि पैसा हाल्यो, फेरि हाल्यो, चल्दै गयो, फेरि 2-3 महिना धान्छ, फेरि फेरि त्यो गर्दै भन्छ, फेरि के मैले त्यो सबै सारा सम्पत्ति भनौँ न त्यसरी बेच्दै हाल्दै बेच। अनि मेरो चाहिँ आँट चाहिँ के थियो भनेदेखि एक दिन यो बिजनेस फर्क्यो भने म अहिले 5 करोड डुबे पनि म चाहिँ नि वर्षको 1 करोड कमाउँछु, 5 वर्षमा त्यो पैसा उठाउँछु भनेर चाहिँ मेरो आँट थियो क्या एकदम। तर त्यो कहिले त्यो बिजनेस फर्किँदै फर्केन, अहिलेसम्म फर्केन। त्यस्तो पनि भयो। अनि के गर्नु अब, त्यो भयो। अब त्यो मेरो सबै त्यो के सबै बेच्यो, बेचेर पनि लास्टमा चाहिँ अब त्यो बुढी बच्चाले चाहिँ भनौँ न उनीहरू पनि खानु पिउनु चाहिन्छ होइन।
त्यो त गाह्रो भएछ त, त्यही त तपाईँको अब।
त्यो गर्दै गएर बुढीलाई जिम्मा दिएर चाहिँ म चाहिँ एकदमै एकान्त ठाउँमा गएर बसेको,
कहाँ जानुभयो तपाईँ?
त्यही भक्तपुरतिर कता कता कहिले कहाँ कहिले कहाँ त्यसरी बसेर गरेँ। हुँदै भएन। अनि बुढीलाई के गर्नुपर्छ गर भनेर अब सुन चाँदी यताउता अब उसले पनि बेच्यो होइन। त्यो अब सम्पत्तिहरू मेरो चाँदी नै थियो होला 1 किलोभन्दा बढी, त्यो पनि बेचेँ। बुढीले बेचेछ त्यो त, बुढीले बेचेछ। अब उसले पनि खानु भयो। अब त घरको सामानहरू त अनि धेरै महँगो महँगो सामानहरू थियो मसँग एकदमै। त्यो भनौँ न एकदम लिभिङ स्ट्यान्डर्ड धेरै राम्रो थियो कि मेरो।
हजुर।
मेरो त्यो उसमा चाहिँ धेरै हाई लेभलको मान्छेहरू पनि ओहो तपाईँको लिभिङ स्ट्यान्डर्ड धेरै हाई छ भनेर भन्थ्यो। अब त्यस्तै अब त्यो बेलामा भयो के अरे अब होइन, अब अहिले जिरोमा पुगेर यस्तो अवस्था छ। अब तपाईँ
अरूको सहयोग माग्नुपर्ने अवस्था छ है त अहिले अब।
हजुरले चाहिँ यस्तो गरेर चाहिँ गर्ने।
हो।
यहाँ गाउँमा एकजना
तर तपाईँ आफै काम गरेर खाइरहनु भएको थियो र मलाई एउटा कुरा भन्नुभएको थियो क्या दाइ त्यो बेला पनि होइन, अस्ति तपाईँले अरू सबै जिन्दगी भोगिसकेँ मैले, मात्रै चामलको व्यवस्था भइदिएदेखि होइन ज्यान निर्वाह गर्नलाई अलिकति सहज हुन्थ्यो भन्ने टाइप होइन।
हजुर त्यही हो। किनभने मैले कमाएँ, जे जे गर्नुपर्ने गरेँ, बच्चा पढाएँ, हरेक कुरा गरिसकेँ नि मैले गरिसकेँ। अब बच्चा पढाउनु छैन अहिले मलाई होइन, त्यो गर्नु छैन मलाई, कमाएर पैसा थुपार्नु छैन, खालि यति मात्रै। अब यति मात्रै भइदियो भने मलाई त धेरै धेरै ठुलो कुरा भयो नि यो सहयोग भनेको त।
साथीभाइले कसैले तपाईँलाई ल आउनु पर्यो यता कामसँगै मिलेर गरौँ भनेर भन्नुभयो भने तपाईँ जान तयार हुनुहुन्छ?
त्यस्तो भयो भने त भनौँ न अब बिजनेसको अब भनौँ न अहिले त नेपाली कार्पेट त त्यस्तो छैँदै छैन होइन। त्यस्तो यदि त्यो फर्कियो भने त्यो बिजनेस चाहिँ केही अलिअलि मात्रै ग्रोथ हुन थाल्यो भने त म फेरि स्टार्ट गर्छु नि, गएर साथीभाइसँग मिलेर होइन, इन्भेस्ट गरेर। आफूले त सक्दैन, अरूले इन्भेस्ट गरेकोमा चाहिँ आफू चाहिँ वर्किङ पार्टनर गरेर पनि गर्न सक्छु नि होइन। तर बिजनेस छैन अहिले, त्यही हो समस्या, त्यही छ।
तपाईँलाई त स्वास्थ्यले पनि समस्या बनाउन थालेछ। कति वर्ष भयो दाइ यो पार्किन्सन?
4 वर्ष भयो
कहाँबाट थाहा पाउनुभयो पार्किन्सन लागेको रहेछ भन्ने?
पार्किन्सन लाग्यो भनेर। म 4 वर्ष अगाडि यो एकदम ठुलो बिमारी भएको थियो कि, त्यो बेला म सिधै नै भन्ने ठानेको हो, किनभने त्यो मेरो सेन्सलेस भइसकेको थिएँ, मेरो सेन्स नै लेस भइसकेको थिएँ। अब म हिँड्नै नसक्ने, अरूले डोराउनु पर्थ्यो मलाई हिँड्नुलाई, त्यस्तो अवस्थामा चाहिँ। अनि त्यहाँबाट काठमाडौँमा छोरा लिन आयो, माइलो छोरा लिन आएर यहाँ चाहिँ नि लगेर उपचार गरेँ होइन। उपचार गर्दाखेरि हस्पिटलमा त्यो अनि के भन्यो, सबै कुराहरू त्यो चेकअप गरिसके तपाईँलाई पार्किन्सन सिम्टम देखियो छ भन्नु थाल्यो। के होला के होला पार्किन्सन आफूलाई थाहै छैन है, के भन्ने के भन्ने त्यो।
हो नि।
अनि त्यसपछि बाँकी उपचार चाहिँ मैले चाहिँ सोचेको थिएँ कि सायद मैले रक्सी खाएर यस्तो भएको कि भनेर चाहिँ नि। अनि त्यो गर्दै गर्दै जाँदाखेरि पछि गएर त्यो सिम्टम देखिएछ भनेपछि अनि बिस्तारै होइन रक्सीले त 5 महिना रक्सी सक्सी जाँड रक्सी केही नखाइकन उपचार गर्दाखेरि निकै भएन, झन् झन् बढे जस्तो हुने। तर जे होस् धेरै कम भयो। त्यसपछि त अनि म एक्लै हिँड्नु सक्ने पनि भएँ, यताउता त्यो गर्नु भएँ। अनि त्यो के भन्छ यो पार्किन्सन भन्ने कुरा चाहिँ मैले त्यहाँ एउटा मदन कृष्ण श्रेष्ठको इन्टरभ्यू हेरेँ क्या मैले, टेलिभिजनमा हेरेँ हो कि मोबाइलमै हेरेको मैले हेरेँ। अनि त्यसपछि मदन कृष्ण श्रेष्ठलाई पनि पार्किन्सन भएको रहेछ। अनि उसको त छोराछोरी सबै युएसमा रहेछ होइन, उसले त्यहाँ उपचार गरेर आएको रहेछ, नेपालै फर्केछ सबैजना होइन। त्यो इन्टरभ्यूमा चाहिँ सायद यो मोबाइलको इन्टरभ्यू होला, त्यसमा हेरेँ। अनि उसले त्यो लक्षणहरू भने क्या, त्यहाँ तपाईँ जस्तो पत्रकारले सोधे नि के हो पार्किन्सन भने कस्तो हुन्छ त्यो उ गरेपछि भन्ने कुराहरू सबै डिटेलमा सोधेपछि उसले भने जस्तै जाँड खाएर माते जस्तो लड्ल लड्ल जस्तो हुन्छ, अलिकति जबरजस्ती गरेर हिँड्यो भने लडि नै हाल्छ, प्रायः यताउता हिँड्दाखेरि एकजना कसै न कसैको सहारा चाहिन्छ भन्ने कुराहरू गरे कि।
ए।
त्यसो भए अनि त्यहाँ ऊ राम्रो भनौँ निको हुँदै अलिकति पार्किन्सनले छोड्दै आएको होला उसलाई। अनि उसले भने नि स्वर सानो हुन्छ, स्वर एकदम सानो भएर जाने कि स्वर पनि त्यस्तो हुन्छ पार्किन्सनले। अनि उसले त्यो भनिसकेपछि अनि उसले भने म आफै हिँडेर, अब परिवारसँग त थियो तर म आफै हिँडेर म स्वर्गद्वारीको दर्शन गरेर आएको भनेर भन्यो त्यहाँ उसमा।
ए।
अनि त्यसपछि ए पार्किन्सन भने यस्तो पो हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यहाँबाट डाक्टरले मलाई पनि पार्किन्सन सिम्टम देखिएको छ भनिसकेको छ है, के हो कसो हो भन्दाखेरि अनि म रक्सी खाएर मातेकोमा त 5 महिना त जाँड रक्सी भनेको नामै नलिकन बसेको मान्छे, अरू त चाहिँ यहाँ गाउँमा कति जाँड खाएर चाहिँ कति बिरामी हुन्छ, उसले त 1 महिना छोड्यो भने निको भइहाल्दो रहेछ ऊ त, तर मलाई कहिल्यै निको भएन।
ए।
अनि त्यसपछि मैले थाहा पायो पार्किन्सनले मलाई च्यापिसकेको छ। काठमाडौँ औषधि खाएको थिएँ मैले 3 महिनासम्म, त्यसले चाहिँ मलाई हल्का काम गर्यो। अनि त्यसपछि म चाहिँ एक्लै अहिले चाहिँ हिँड्नु सक्ने यताउता गर्नु सक्ने भयो। नभए त गाह्रो। अहिले स्वर पनि त्यो पार्किन्सन च्यापे बेला आवाजै ननिस्क्यो कि मुखबाट, सानो हुने आवाजै, त्यस्तो अवस्थामा पुग्यो।
ओहो, त्यही त। अनि ठिक छ, त्यो तपाईँको एउटा समस्या छ, त्यसको लागि पनि दर्शकवृन्दहरू तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यो इन्टरभ्यू सुनिरहनु भएको छ भने उहाँको लागि सम्पर्कको लागि चाहिँ हामीलाई ओखलढुङ्गा खबरलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँलाई हामी त्यो सहयोग चाहिँ उपलब्ध गराइदिनेछौँ। यसरी गरी यो जानकारी पनि यहाँलाई गराउन चाहन्छु। अस्ति हामीले इन्टरभ्यूमा करोडदेखि रोडमा भन्ने खालको टाइपको टपिकमा हामीले इन्टरभ्यू गरिरहेको थियौँ दाइ, होइन?
ए हजुर,
आज फेरि बङ्गलादेखि कटेरोमा, होइन दाइ? यो तपाईँको कटेरो छ, तपाईँ कुनै समय बङ्गलामा बस्नुहुन्थ्यो होइन?
यो चाहिँ कटेर बङ्गला, तर म बङ्गलामा धेरै बस्नु पाएन, मैले बेच्नै पर्यो।
कति बस्नुभयो दाइ? कति बस्नुभयो दाइ?
मैले 1 वर्ष बसेँ होला, अनि त्यो बनाएर 1 वर्षभन्दा बस्नु पाएन।
एक वर्ष बस्नुभयो। आफैले बनाउनु भएको थियो?
म आफैले बनाएको हो, आफैले बनाएँ।
कति लागेको थियो त्यो बेला?
त्यो बेलामा 35 लाख लागेको थियो।
35 लाख। ए,
35 लाखमा मैले भनौँ न यो 58 सालतिरको होला, 58 सालतिरको होला,
कति सालको कुरा हो त्यो चाहिँ? त्यो 62 63? हजुर, 58 सालको। ए हजुर,
58 60 त्यस्तै होला, ए 60 सालतिरको कुरा हो, 60 सालतिरको कुरा हो, ए 60 सालकै 62 63कै हो यो।
60। अलि द्वन्द्व चर्किसक्यो।
किनभने त्यो बेला मैले त्यो जग्गा किनिसकेपछि कुरा हो त्यो त, पछि हो त्यस्तो।
हजुर।
ऊ के भन्छ त्यो आर्मीहरू के त्यो यसै बन्दुक लिएर त्यो मेरो जग्गा वरिपरि बसेको थियो कि एकचोटि।
ए,
मेरो विचारमा त्यो 62 63को हो कि त्यति कुरा मैले बिर्सिसकेँ।
खास तपाईँका धेरै साथीहरूले पनि फोन गर्दै थिए, जिज्ञासा गर्दै थिए, त्यो भएर म तपाईँलाई कल पनि गरिदिन्छु अब, किनभने उहाँहरूले चाहिँ तपाईँले कतिपयले तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन होइन।
हजुर हजुर,
एकजना अब यहाँनिर दुई तिनजनाले फोन गर्नुभएको थियो मलाई।
हामीले अर्को नम्बरबाट गरिरहेको छौँ, त्यो भएर पनि। हेलो सर, हजुर नमस्कार सर।
को नमस्कार, को बोल्नुभयो?
ए, म नवराज कार्की ओखलढुङ्गाबाट बोलेँ। नाम्गेल शेर्पा दाई।
ए अघि हाम्रो अनलाइनको।
हजुर, यहाँ नाम्गेल शेर्पा दाईसँग म थिएँ, अनि त्यही भएर हजुरलाई कुरा गराउन।
ए उहाँ हुनुहुन्छ सँगै?
हजुर, सँगै हुनुहुन्छ, यहाँ बोल्नु त। ल दाई, कुरा गर्नु त।
कुरा गर्नु।
हेलो। हेलो।
नमस्कार नाम्गेल सर,
नमस्कार, को बोल्नुभयो? मैले चिनिनँ।
म शिशिर कार काठमाडौँको सानो मजरा घरेलु उद्योग सङ्घको अध्यक्ष थिएँ कि म त्यो बेला भेटेको तपाईँलाई।
ए, घरेलु उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो?
अब अर्को एकजना नाम्गेल जुन भन्छ नि, जावलाखेलको चाहिँ के सलन कि टिबेटियन एकजना थियो नि हाम्रो शाहजादीको बिजनेस पार्टनर,
ए सेनन दोर्जे।
उहाँसँग पनि भेटेको, सुलोचना श्रेष्ठसँग पनि भेटेको,
ए।
अनि हाम्रो कैलाश सिराजीसँग पनि भेटेको तपाईँसँग।
कैलाश श्रेष्ठसँग भेट।
तपाईँ अब तपाईँको त्यहाँ धेरै टिकटकमा आएर मैले भेट्नु खोजेको।
कान्तिपुरको। हजुर।
के छ तपाईँ अहिले पनि कार्पेट सुरु गर्न सक्नुहुन्छ?
अहिले त अब कार्पेट त्यति राम्रो मार्केट छैन, त्यही भएको भएर खोइ कसरी गर्ने, त्यही भएर।
हो, त्यही त तपाईँलाई अब धेरै मान्छेले सहयोग गर्छु भन्यो, त्यस्तो सहयोग गरेर त भएन।
हजुर।
तपाईँसँग भएको स्किललाई क्याच गर्नु पर्यो भनेको कि।
त्यो
तपाईँको नम्बर छैन, फोन नम्बर?
छ।
त्यही त फोन नम्बर मामा यो नम्बरमा मिस कल गर्नुहोस्, म त अहिले अफिसमा मिटिङमा छु।
ए हजुर।
तपाईँको नम्बर भएर मात्र, त्यो भाइको नम्बर भएर त्यो उठाएको।
ए हजुर।
तपाईँको यसो फुर्सदको बेलामा बिहान अथवा बेलुकी फोन गर्नुहोस् न, अनि बसेर कुरा गर्नु, लामै कुरा गर्नु छ।
हस्, हुन्छ।